दर्शकबिन, यति बेला निकै ठुला मिडिया मालिकहरूमाथि एकपछि अर्को गर्दै वज्रपात परेको छ। कैलाश सिरुवा पक्राउ परेपछि ऋषि धमलामाथि दर्शक महानुभावहरू निकै ठुलो वज्रपात परेको हो। यसैबीच प्राइम टाइम टेलिभिजनका मालिक जनता जान्न चाहन्छ कार्यक्रमका प्रस्तुता तथा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले विदेश पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको खुलासा भएको छ। ऋषि धमलाले आफ्ना गृह जिल्ला धादिङ र मधेस प्रदेश र रुकुमका विभिन्न व्यक्तिलाई रोजगारीका लागि विभिन्न मुलुक पठाइदिने भन्दै लाखौं रुपियाँ असुली गरेको पाइएको हो। ऋषि धमलाबाट पीडित भएका एक व्यक्ति दियालो पोस्टको कार्यालयमा आएर आफूलाई धमलाले जापान पठाइदिने भन्दै 8,50,000 रुपियाँ असुली गरेको तर जापान नपठाई पैसा मात्रै कुम्ल्याएको आरोप लगाएका छन्। धादिङको नीलकण्ठ नगरपालिका 12 साङकोस घर भएका कपिल भट्टले आफूलाई विगत 8 महिनादेखि ऋषि धमलाले जापान पठाइदिन्छु भन्दै ठगी गरेको आरोप लगाएका छन्। मलाई कामदार भिसामा जापान पठाइदिन्छु भन्दै उहाँले 8,50,000 रुपियाँ माग्नुभयो। मैले ऋण खोजेर करोडौं काठमाडौँको लैनचौर स्थित एक होटल एम्बेसडरमा नगदै र केही रकम मेरो भाइको मोबाइल ब्याङ्किङको माध्यमबाट रकम बुझाएको हो। उनले भने पैसा दिएको साक्षीहरू पनि हुनुहुन्छ। भट्टले भने जापानबाट भिसा आयो, सिइओ पनि आयो भनेर मलाई घरबाट काठमाडौँ आउन भनियो। म गत वैशाख 1 गते काठमाडौँ आएँ, तर यो सबै झुटो रहेछ। अहिलेसम्म म उहाँसँग धेरै पटक अनुनय विनय गरेँ, तर अहिलेसम्म पैसा फिर्ता पनि गर्नु भएन, जापान पनि नपठाउनु भएको भन्दै उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता कैफियत रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले आफू सम्बद्ध कम्पनीको प्रबन्धक पत्रमा फरक फरक नागरिकता नम्बर हुनुको कारण कम्पनी सचिवले टाइप गर्दाको त्रुटि भएको दावी गरेका छन्। कान्तिपुर पब्लिकेसन प्राली, कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो र हिमालयन री इन्सुरेन्सको प्रबन्धक पत्रमा जिल्ला प्रशासन कार्यालय धनुषाबाट जारी भएको भनिएको नागरिकता नम्बरभन्दा विभिन्न नम्बर प्रयोग भएको छ। यसबारे उकेराले प्रमाणसहित समाचार प्रकाशित गरेको थियो। बिहिबार सिरोयाको तर्फबाट उनको कानुनी सहयोगीहरूले सार्वजनिक गरेको धारणामा आफ्नो 2-3 थरीको नागरिकता रहेको भनेर बजार हल्ला गरिएको उल्लेख गरिएको छ। सिरोयाका तर्फबाट कानुन व्यवसायी रमन कर्ण र किशोर पौडेलले बिहिबार जनकपुरबाट सार्वजनिक गरेको स्पष्टीकरणमा लेखिएको छ, म आबद्ध रहेका कम्पनीहरूको प्रबन्ध पत्रमा मेरो नागरिकताको नम्बर फरक भएको विषय कम्पनी सचिवले टाइप गर्दा त्रुटि भएको हो, तर प्रबन्ध पत्र सहित पेश गरिएको कागजपत्रमा मेरो नागरिकताको प्रमाणित प्रतिलिपि संलग्न भएकाले नम्बरको विषय स्वतः सम्बोधन हुन्छ। प्रहरीमा दर्ता भएको जाहेरीमा गरिएका दावी, प्रहरीले गरेको सोधपुछ, सरकारी वकिलको कार्यालयले लिएको जानकारी र इजलासमा भएको बहसमा आफ्नो तर्फबाट राखिएका विषय आम जनमासको जानकारीका लागि सार्वजनिक गर्दछु भनिएको ध्यान आकर्षण पत्रमा जाहेरीवाला इन्द्रजित प्रसाद महतोलाई नचिनेको र व्यक्तिगत रिसिव्याई समेत नभएको उल्लेख गरिएको छ। मैले उनलाई माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र रासपाका सांसद मनिष झासँग एउटै टेबलमा बसेर छलफल गरिरहेको फोटो सार्वजनिक भएपछि पहिलो पटक देखेको हुँ, उनले बताएका छन्। सार्वजनिक धारणामा देखिएको छ निज महतोले राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेश कार्यालय समितिको सदस्य रहेको जानकारी समाचार पढेर थाहा पाएको समेत उनले बताएका छन्। उनले आफू 2019 मङ्सिर 29मा धनुषामा जन्मिएको र स्थानीय सरस्वती महाविवाह विद्यालय र शिक्षा राम स्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुरबाट कलेज शिक्षा ग्रहण गरेको लेखेका छन्। चण्डीगढबाट स्नातक गरेको र 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालयबाट वंशजको आधारमा नम्बरको नागरिकता प्राप्त गरेको समेत उल्लेख गरेका छन्। तत्कालीन समयमा नेपाली कागजातमा विवरण हुने नागरिकता पुरानो भएकाले 2057 साल असोज 29 गतेमा प्रतिलिपि लिएको हुँ। सार्वजनिक भएको धारणा लेखिएको छ, तर मैले एउटा मात्र नागरिकता लिएको छु। एउटा बाहेक नागरिकता बनाएको वा प्रयोग गरेको भए कानुन बमोजिम हदैसम्मको दण्ड भोग्न तयार छु, कैलाश सिरोयाले बताएका छन्। नागरिकताबारे अदालतमा सिरोयाले यसरी स्पष्टीकरण दिएका हुन्। यसैबीच यता आज प्रतिनिधि सभाको बैठक बस्दैछ। नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची रहेको छ, तर नेपाली काङ्ग्रेसले अवरोध भने कायमै राख्ने भएको हो।
संघीय सदन प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सांसद सचिवालयले बैठकबाट नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सांसद सचिवालयले बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। यसैबीच जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। उक्त नीति तथा कार्यक्रम हालसम्ममा छलफल हुन सकेको छैन। सम्भावित कार्यसूची अनुसार आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्ताव प्रस्तुत गरिनेछ। नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिनेछन्। सहकारीको रकम अपचलनबारे गृहमन्त्री रवि लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समितिको माग गर्दै आएको नेपाली काङ्ग्रेसले आफ्ना माग पूरा नभएसम्म सांसद चल्न नदिने बताउँदै आएको छ। तर पछिल्लो समय नेपाली काङ्ग्रेसको नाराबाजीबीच सभामुखले सांसद बैठक अगाडि बढाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पनि काङ्ग्रेसको नाराबाजी बीच लिएका थिए। आजको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्ने बाहेक अन्य 6वटा सम्भावित कार्यसूची तयार गरिएको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शकले यता भने सहकारी सम्बन्धी संसदीय छानबिन समितिको कार्यदेश बनाउन कार्यदलको बैठक आज पनि बस्दैछ। हिजोको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज शुक्रबार पनि बस्ने भएको हो। बिहिबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको बैठकले बिहिबार पनि छानबिन समितिको टीओआरमा सहमति गर्न नसकेको हो। सहमतिका लागि आज पुनः बस्ने गरी बैठक टुङ्गाइएको बताइएको छ। बैठक शुक्रबार बिहान 8:30 बजे फेरि बस्ने कार्यदलका सदस्य महेश बर्तौलाले जानकारी दिएका छन्। शुक्रबार बिहान बस्ने बैठकमा सहमति गरेर 11 बजे सांसद बैठक खुल्याउने प्रयास हुने उनले बताएका छन्। बैठकमा सत्तापक्ष सहकारीको नाममा राख्न सहमत भए पनि रवि लामिछानेको नाममा असहमति भएको बर्तौलाले बताएका छन्। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले सदनको गतिरोध अन्त्यका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको बैठकले संसदीय छानबिन समिति बनाउने सैद्धान्तिक सहमति भइसकेकाले कार्यदेशमा पनि नयाँ सिराबाट सहमति खोज्न पार्टीले भूमिका निर्वाह गर्ने निर्णय गरेको उपमहासचिव एवं केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेससँग छलफल गरी सदनको गतिरोध अन्त्य गर्न पार्टीका तर्फबाट पहल गर्ने जानकारी दिएका हुन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच कार्यदेशमा गृहमन्त्रीको नाम उल्लेख गर्ने कि नगर्ने भन्ने यति बेला विवाद रहेको छ। हिजोको बैठकले 10औं राष्ट्रिय महाधिवेशनको दस्तावेज जेठ 15 गते जिल्ला पठाउने र महाधिवेशन तयारीका लागि थप छलफल गर्न सचिवालयले अर्को बैठक जेठ 14 गते बस्ने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुने बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस निकट तरुण दलले राके जुलुस निकाल्दै पुतला समेत दहन गरेको छ। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै र उनको राजीनामा माग गर्दै जुलुस निकालेको हो। बिहिबार बेलुका काठमाडौँ स्थित कोटेश्वरमा निकालिएको राके जुलुसमा तरुण दलका अध्यक्ष विद्वान गुरुङ, केन्द्रीय सदस्यहरू सुशील बुढाथोकी, अशोक झा सहितका नेताहरू सहभागी रहेका थिए। राके जुलुसका क्रममा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका उनीहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई रिहाई गर्न समेत माग गरेका थिए। उनीहरूलाई जेबी राईलाई पक्राउ गर, प्रेस स्वतन्त्रता जिन्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरूलाई प्रश्न गर्दा किन आखिर तपाईहरूले रवि लामिछाने तपाईँको सरकारमा हुँदाखेरि विरोध नगरेको भन्ने प्रश्नमा उनीहरूको जवाफ आएको थिएन र अब त्यत्तिकै नगरिएको भनेका थिए। दर्शकबिन यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईका भान्जा दावी गर्ने रविरत्न चुडाल बलात्कार आरोपमा पक्राउ परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्ने रविरत्न चुडाललाई प्रहरीले पक्राउ गरेको हो। 52 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा चुडाललाई प्रहरीले काठमाडौँको सुकेधाराबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा बलात्कार कसुरमा जारी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। युट्युबमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्दै आएका चुडाल जाहेरी दर्तापछि पनि लामो समयसम्म पक्राउ परेका थिएनन्। उनले सुकेधारामा पसल सञ्चालन गर्दै आएका थिए। उनलाई बुधबार पसलबाटै पक्राउ गरिएको हो। जाहेरी दिने महिलाको भनाई अनुसार 2073 साल असार 18 गतेदेखि चुडाल उनको घरमा भाडा लिएर बस्दै आएका छन्। चुडाल यसअघि ड्रग्स र रक्तचन्दनको केसमा केही समय जेल पनि परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेका विरुद्ध नेपाली काङ्ग्रेस खनिनु भनेको भगेर मार्न तोप बोकेर निस्किनु सरह भएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताएका हुन्। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउँदै उनले नेपाली काङ्ग्रेसले सदनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै सांसद अवरुद्ध गरिरहेको र एउटा पत्रकार विरुद्ध खनिएको भन्दै आपत्ति जनाएका छन्। उनले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भगेर मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गरेका छन्। उनले रवि लामिछाने राजनीतिमा आएको एक वर्ष भएको बताउँदै उनले काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने प्रस्ताव नमानेपछि सहकारीको ठगी आरोप लगाउने अर्घ्यालाई गरेको आरोप लगाएका छन्। सांसदमा मुर्दाबादको नारा लगाउन नमिल्ने र अप्रमाणित कुरा सांसदमा बोल्न नहुने उनले बताएका छन्। यसैबीच उनले भने राजनीति गर्नुपर्दछ, तर राजनीतिक देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि हुनुपर्दछ। राजनीतिक क्षणिक स्वार्थका लागि र क्षणिक लाभका लागि जानु हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय कदम उचित, अर्को समय अनुचित, यस्तो पनि हुनु हुँदैन बताएका छन्। अहिले नेपाली काङ्ग्रेसले केही सवाल उठाएको पनि कुनै कुरा ठुलो भएको भए हुन्थ्यो। रवि लामिछाने कि को पात्र भन्नेका विरुद्ध काङ्ग्रेस खनिएको छ। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ। के खनिनु, भगेर मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको हो। केपी शर्मा ओलीले भने खै अहिलेको उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँ म सम्मान गर्दछु उहाँलाई उपप्रधानमन्त्रीको हैसियतले, तर नेपाली काङ्ग्रेसले दुईतिरबाट अर्घ्यालाई गरेको छ। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिले प्रधानमन्त्री तपाईँ खानुहोस् भन्ने, उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको ठग भन्ने, यो त सत्य हो नि, केपी शर्मा ओलीले बताएका छन्। यसो गर्नु हुँदैन थियो। रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, म यता लाग्न सक्दिनँ भनेपछि त्यसो भए त सहकारीको ठग अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर सांसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? भ्रष्टाचारी ठहर भएको मान्छे सांसदमा उभिएर सहकारी ठगी भनिएको भनिरहेको छ। सांसदमा मुर्दाबादको नारा लगाइँदैन, उनले भने त्यसलाई राम्रो मानिँदैन। अप्रमाणित कुरा सांसदमा नबोलिने केपी शर्मा ओलीले सिकाएका छन्। अध्यक्ष ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई नागरिकताको विषयमा छानबिन गर्न पक्राउ गरिएको बताउँदै भने उहाँले सिरोहिया पक्राउ पर्दा कसरी प्रेस स्वतन्त्रमाथि हमला भयो भन्दै प्रश्न समेत गरेका छन्। यसैबीच नागरिकताको कुरालाई प्रेस स्वतन्त्रमाथिको हमलाका रूपमा बुझ्न नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको नाम छैन, दिनेको सही छैन आदि भन्ने कुरा अब अखबारमा नै आए, तर त्यसको छानबिन सरकारले गरे, अदालतले गर्यो, अदालतलाई भन्यो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नुपर्छ, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न दिँदैन नि, उनले भने। छानबिन गर भन्छ, अदालतले आदेश गरेपछि प्रहरीले समातेको हो, केपी शर्मा ओलीले बताएका छन् र प्रेस स्वतन्त्रमाथि कसरी हमला भयो भनेर प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको आकलन सरकार अध्यादेशबाट देश चलाएर संसद विघटन जान सक्ने समेत गरेको आकलन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सत्तापक्षीय सांसदमा प्रतिपक्षको आवाज सुन्न नचाहेर अध्यादेश उन्मुख भएको विश्लेषण गरेको छ। 9 जेठको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकमा सरकारी रणनीतिबारे छलफल भएको थियो। नेताहरूको भनाइ थियो, 12 वा 13 गतेसम्म सांसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट आउँछ। विश्वासको मत लिने बेला जस्तै मर्यादा पालक लगाएर नीति तथा कार्यक्रम पास गरेर सांसद अगाडि बढाउन खोजेको देखिन्छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सरकारले अध्यादेशबाट देश चलाउने देखि सांसद विघटनसम्म गर्न सक्ने दावी गरेका छन्। सरकारले अध्यादेशको बाटो रोज्न सक्छ, सरकार सांसद विघटनसम्म जान सक्छ भन्ने आकलन गरेका छौँ। उनले भने सरकारले चाल्न सक्ने सम्भावित कदम रोक्न विपक्षी रणनीति के छ भन्ने उनको प्रश्नमा अरू भए भए पनि सांसद विघटन तत्काल सम्भावना छैन। अधिवेशन अन्त्य गरेर पनि 6 महिनासम्म अध्यादेश ल्याउला, त्यसपछि त सदनमै आउने होला नि उनले बताएका छन्। अध्यादेशबाट 6 महिनाभन्दा बढी जान नपाउने र विशेष अधिवेशन बोलाउने अधिकार काङ्ग्रेससँग रहेको लेखकले बताएका छन्। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको र सो सम्बन्धमा सांसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै सांसद अवरोध गर्दै आएको छ। मर्यादा पालक लगाएर सभामुख देवराज घिमिरेले बैठक चलाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल सांसदहरू बेल घेर्ने र उभिएर नाराबाजी गरिरहँदा सभामुखले सभा सञ्चालन गर्दै आएका थिए। सरकार र प्रतिपक्ष दुवैले एक अर्कालाई दबावमा राख्ने रणनीति लिएका छन्। सत्तापक्षले बहुमतको बलमा पेलेर अगाडि बढेको आरोप विपक्षी दलको रहेको छ। यसैबीच यता सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाद्न खोजेको कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाग्न खोजेको बताएका छन्। विराटनगरमा प्रेस युनियन कोशी प्रदेशले बिहिबार आयोजना गरेको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले कान्तिपुरमाथि प्रहार गरेर सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाद्न खोजेको बताएका हुन्। उनले कान्तिपुरलाई तर्साउन सके अरू संचार गृहलाई पनि त लगाउन सकिन्छ र निरङ्कुश सरकार चलाउन सजिलो हुन्छ भन्ने मानसिकता सरकारमा रहेकाहरूको देखिएकोले दावी गरेका छन्। नागरिकतामा समस्या देखिएको हो भने सिरुवा सहित गृहमन्त्री रवि लामिछाने, सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतलाई पनि कारबाही हुनुपर्ने उनको भनाइरहेको हो। सिरुवाको नागरिकतामा समस्या देखियो भने उनीमाथि कारबाही हुनुपर्दछ। सँगै गृहमन्त्री रवि लामिछाने र सांसदका महासचिवलाई पनि कारबाही हुनुपर्दछ। मन्त्री हुने बित्तिकै कारबाहीको दायरामा पर्दै नपर्ने भन्ने हुँदैन। कानुन सबैलाई बराबर हुनुपर्ने उनले बताएका छन्। नेता कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई समेत सहकारी ठगी र दुईवटा पासपोर्ट प्रयोग गरेको अभियोग गरिरहेकाले पहिले उनलाई छानबिनलाई सजिलो बनाउन गृह मन्त्रालय छाडेर अन्य मन्त्रालय रोज्नुपर्ने बताएका छन्। नत्र आफू स्वयं अभियुक्त हुने अनि अरूको नागरिकताको असलियत छानबिन गर्छु भने न्यायसङ्गत नहुने उनले तर्क गरेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा कसैलाई भगवान मान्न नसकिने टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कटाक्ष गरेका छन्। बिहिबार हेटौडामा आयोजित प्रजातान्त्रिक विचार समाज मकवानपुरको स्मारक विमोचन तथा सम्मान कार्यक्रममा बोल्दै उपसभापति गुरुङले राजनीतिमा भगवान मानेर आँखा चिम्लेर विश्वास गर्न नसकिने बताएका छन्। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेतर्फ इङ्गित गर्दै गणतन्त्रमा कसैलाई भगवान मन्दिरमा हुने तर राजनीतिमा नहुने बताएका छन्। सहकारीको अरबौं रकम हिनामिना गरेर गरिब जनतालाई रुवाउनेलाई कसरी भगवान भन्न मिल्छ उनले भनेका छन्। दुई दुईवटा नागरिकता पासपोर्ट राख्ने र सहकारी मार्फत जनतालाई ठग्नेहरू नेता हुनै नसक्ने उनले बताएका छन्। यस्तै उपसभापति गुरुङले वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिनका लागि सांसदमा प्रस्ताव दर्ता गराएको समेत बताएका छन्। देशमा भ्रष्टाचारको खेती बहुलाएको र यसलाई छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदमा प्रस्ताव दर्ता गराएको पनि बताएका छन्। भ्रष्टाचारीको कुनै जात धर्म नहुने र यसलाई छानबिन गर्नुपर्ने गुरुङको भनाइरहेको छ। भ्रष्टाचारको काण्डमा मुसिएकाहरूलाई राजनीतिक दलको आँखाले हेर्न हुँदैन। उनले भने राजनीतिक दल नहेरी भ्रष्टाचारको काण्डसँग जोडिएका जुनसुकै व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ। काङ्ग्रेस सुशासन र भ्रष्टाचार विरुद्धको मिसनमा छ उनले भने। कार्यक्रममा काङ्ग्रेसका नेता कार्यकर्ताहरूको उपस्थित रहेको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीले घुमाउरो स्वीकारोक्ति प्रकट गरेका बताएका छन्। बिहिबार काठमाडौँमा नेवी सङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शर्माले संसदमा अरूमाथि आरोप लगाएर गृहमन्त्रीले आफूमाथि लागेको आरोपको पनि घुमाउरो तरिकाले स्वीकारोक्ति गरेको बताएका छन्। काङ्ग्रेसको सांसद सभापति दाजु भाउजू लगायतमाथि नामै लेखेर छानबिन गर्न उनले चुनौती दिएका छन्। शर्माले जो माथि छानबिन भएर दोषी देखिन्छ उही नै जेल जाने भएकाले अरूलाई मुछ्न नहुने धारणा राखेका छन्। रवि लामिछानेले नेपाली काङ्ग्रेसले दोषी नभएको स्पष्ट पार्दै उनले छानबिन समिति निकाल्ने निष्कर्षलाई भने स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। उनले सांसदीय छानबिन समिति गठनमा सत्तापक्षले सबैलाई एकमुष्ट छानबिन गर्नुपर्ने भन्दा सहमति हुन नसकेको जानकारी दिएका छन्। उनले विदेशीलाई सूचना बेच्न गृहमन्त्रीको अभिव्यक्तिलाई सांसदको रेकर्डबाट हटाउनु पर्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले आगामी आइतबार सरकार विरुद्ध काठमाडौँमा आयोजना हुने प्रदर्शनलाई सशक्त पार्न 15 जना नेतालाई खटाएको छ। राजधानीका 3 जिल्लामा काङ्ग्रेसले प्रतिनिधि खटाएको हो। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने विरुद्ध सांसदीय छानबिन समितिको माग गर्दै नेपाली काङ्ग्रेसले सडकमा उत्रिने निर्णय गरेको छ। काठमाडौँमा अब्दुल सत्तार, सीता थपालिया, उर्मिला रङ्गमती साई, कुन्दन काफ्ले, नैसिंह महर, गुरु बराल, आङ्गेलु शेर्पा, उमेश जङ रायमाझी, डाक्टर दिला सङ्ग्रौला, सरिता प्रसाई लगायत। दर्शकबिन, यसैबीच ललितपुरमा उमाकान्त चौधरी, देवेन्द्र राज कणेल, अर्जुन जोशी, भक्तपुरमा इन्द्र बानिया, गणेश लामा लगायतलाई खटाएको छ। नेपाली काङ्ग्रेसले आगामी आइतबार सरकार विरुद्ध निकै भीषण आन्दोलन गर्ने घोषणा समेत गरेको छ। रवि लामिछानेको पनि राजीनामा नेपाली काङ्ग्रेसले माग गर्ने भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले गर्न लागेको यो कार्यलाई तपाईहरूले कसरी लिनु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालले हिमालमा जलवायु परिवर्तनले गरेको असरबारे अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गराउन काठमाडौँमा 2 दिनसम्म भएको अन्तर्राष्ट्रिय संवाद बिहिबार सम्पन्न भएको छ। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवाद सम्पन्न एकीकृत रूपमा आवाज बुलन्द गर्ने निष्कर्ष रहेको छ। यही जेठ 9 र 10 गते भएको हिमाल मानव र जलवायु परिवर्तन विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवादले हिमाली र तल्लो तटीय क्षेत्रको पारिस्थितिकीय प्रणाली जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकालेको छ। साथै संवादले यसको समाधानका लागि विश्वव्यापी रूपमा एकीकृत आवाज बुलन्द गर्ने उल्लेख गरिएको छ। संवाद समापनपछि जारी भए गरिएको सारांश पत्रमा पर्वतीय र तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन र जीविकोपार्जनलाई दिगो बनाउने, कार्बन उत्सर्जनमा कायम कम योगदान गर्ने र कम